नमस्कार, विश्वभरबाट हेरिरहनुभएका सम्पूर्णले भोजराज थापा किन त्यहाँ चाहिँ टोटो बस्तीमा पुगे र भुटानको बोर्डरनिर किन पुगे भनेर हामीले चाहिँ व्याख्या गरेका थियौँ र प्रश्न सोधेका थियौँ। अझै पनि म त्यसमा चाहिँ शङ्कैमा थिएँ, के कारणले गएका रहेछन् भन्ने कुरा थाहा थिएन। तर आज भिडियो सार्वजनिक गरेका छन्, जसमा 35 वर्ष पहिल्यै भुटानदेखि हराएकी एक चेली, जसले अस्ट्रेलिया माइत बसेका अहिले माइतीले आफ्ना छोरी पाएका छन्। त्यो छोरीको दर्दनाक त्यो खुसी, त्यो पीडा, बाउले दिएको त्यो भोजराज थापालाई आशिष देख्दा मन थाम्न सकिएन, एकदमै भावुक लाग्यो। किनभने यस्ता परिवारहरू धेरै छुटेका छन्। यिनी यो त प्रतिनिधि मात्रै हो जसले भोजराज थापाले पत्रकारिताको मार्फत उनलाई एक बनाएका छन्। अब तपाईँहरू भन्नुहोस्, पत्रकारिता गरेर कसैको जीवनमा खुसी ल्याउन सकिन्छ, कसैको ज्यान बचाउन सकिन्छ भनेपछि भोजराज थापाले पत्रकारिता किन नगर्ने? किनकि यो अहिले यो देशमा चाहिँ भोजराज थापा एकदमै सक्षम व्यक्ति देखिएका छन्, किनकि उनी कुनै पनि विवादमा आएका छैनन्, कुनैले पनि उनलाई प्रश्न उठाएका छैनन्। उनले एउटा स्वच्छ मन लिएर चाहिँ आफ्नो धर्म निभाइरहेको हामीले देख्न सक्छौँ। तपाईँहरूले भोजराज थापालाई कसरी चिनिराख्नु भएको छ र कसरी हेर्नुहुन्छ, कमेन्ट गर्नुहोला भन्न चाहन्छु। म त भोजराज थापालाई मात्र मेरो व्यक्तिगत तर्फबाट मेरै जिल्लावासी भएर पनि मैले भन्न चाहन्छु, आफ्नो इज्जत र इमान कहिले पनि नगुमाउनु। कुनै पनि व्यक्तिले लालच देखाउन सक्छ, कसैले फसाउनको लागि युज गर्न सक्छ, कहिले पनि कसैको कुरा नसुनी निस्वार्थ जनता र देशको हितमा काम हुने गरी काम गर्नुहोला। किनकि यहाँ पहिल्यै उदाहरणहरू हामीले देख्न सक्छौँ, मै हुँ भन्नेहरू चाहिँ अहिले सिद्धिसकेका छन्, किनकि उनी लालचमा परे, उनीहरूले आफ्नो स्वार्थ धेरै देखे, अरूको कुरा धेरै सुने, त्यो भएको कारणले उनी सकिएका छन्। कहिले पनि भोजराज थापा सकिएको र आलोचित बनेको र यस्तो बदमास गर्यो भोजराज थापाले भन्ने कुरा चाहिँ कहिले पनि नआओस् भन्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।